समय चाहिँ पकेटका पत्रकार यो जुन कन्ट्रोभर्सी छ, यो कन्ट्रोभर्सीले निकै माहौल ततायो क्या आँचलजी।
हजुर।
तपाईँ चाहिँ कतिको पकेटको पत्रकार राख्न रुचाउने हिरोइनमा पर्नुहुन्छ?
कामको बेला चाहिँ पेसागत मर्यादा भएर एउटा सीमा रेखा चाहिँ हुन्छ जस्तो मलाई अहिले होइन, यो मैले पहिल्यैदेखि बिलिभ गर्ने कुरा हो। प्रोफेसनलिजम चाहिँ हुनु पर्यो।
युट्युबे हिरोइन भन्ने नि काण्ड आयो नि, तपाईँले पक्कै पनि हेरिराख्नु भयो होला, अपडेट हुनुहुन्छ होला तपाईँ है आँचलजी, भनिदिनुहोस् न।
हजुर। भन्नेले फेरि है, भन्नेले कुन हिसाबमा भन्नुभयो, अब राम्ररी भन्नुभयो नराम्ररी भन्नुभयो, अब त्यसको त मैले मूल्याङ्कन अब कसरी गरौँ यहाँबाट होइन, त्यो त पर्सनल भेटघाटमै सोध्नुपर्ने हुन्छ। तर जहाँसम्म मलाई मेरो कुरा चाहिँ के हो भने हामी सबैजना सबै सहकर्मी हामीहरूलाई जे नायिका या जे नायक भन्दा उपाधि दिँदा नै फरक परेन, किन अडियन्सले हेर्ने हो नि त। अडियन्सले हामीलाई हेरिदिइरहनु भएको छ, युट्युबमा मन पराइरहनु भएको छ या भनौँ औँलाइदिनु भएको छ, हामीले काम दिन पाएछौँ, त्यहाँबाट हामीलाई इन्कम पनि भएको छ। यस्तो लकडाउनको समयमा होइन कतिजनालाई सहयोग पनि भएको छ।
विष्णु अधिकारी र आँचल शर्मा दुवैजनालाई सबै मिडियामा स्वागत गर्छु म।
Thank you,
Thank you.
र आँचलजीलाई मैले अघि उताबाट आउने बित्तिकै मलाई चाहिँ त्यो बेलायतको राजकुमारी महारानी फिल आइरहेको थियो। तपाईँलाई त्यस्तो फिल आएको छैन?
thank you दाई। मलाई तपाईँहरूले मन पराउनुहुन्छ भन्ने मात्र हो, अब मैले आफैले आफैलाई त कहाँ तपाईँहरूलाई राम्रो लाग्यो त्यही नै ठुलो कुरा हो।
एकदम सुपर। आजको आँचलजीको ड्रेसअप, त्यसपछि उहाँको जुन खालको सम्पूर्ण शिरदेखि पाउसम्मको ड्रेसअप जुन छ एकदम महारानी फिल छ होइन? तपाईँलाई त्यस्तो लाग्यो?
त्यही भनेको थिएँ मैले त्यही भनेको थिएँ पहिला हेरेँ बेला है, त्यस्तै लाग्थ्यो केही प्रिन्सेस जस्तो, क्विन जस्तो है, त्यस्तो रोयल लुक आएको थियो।
तपाईँलाई त्यस्तो लाग्यो विष्णुजी?
I did tell her that.
Thank you.
Okay. आँचलजीको हिजो आज ड्रेसअप एकदमै चेन्ज भएको छ क्या है?
हो,
इन्स्टाग्रामहरू हेऱ्यो भने नि त्यो तपाईँको ड्रेसअपमा धेरै परिवर्तन आएको पाइन्छ। त्यो के को कारणले होला? ज्यानले हो कि ज्यान दुब्लाएर हो कि?
ज्यान दुब्लाएरै हो, किन भन्दाखेरि अब त्यो भन्नुको मतलब मोटाउँदा चाहिँ केही पनि नगर्ने या नराम्ररी हिँड्ने त होइन, तर मलाई मेरो पर्सनल एक्सपिरियन्स चाहिँ जब म फिट हुँदै गएँ मलाई जे पनि ड्रेस चाहिँ अलिक सहज फिल हुन थाल्यो होइन। त्यही कुरा मेन चाहिँ मलाई के लाग्छ, जे लाए नि कन्फिडेन्ट चाहिँ हुन पर्यो। म चाहिँ अलिकति फिट भएपछि अलिक बेसी कन्फिडेन्ट भएँ जस्तो लाग्छ।
तपाईँले मसँग एकचोटि कुराकानी गर्ने क्रममा मलाई बिहे गर्नुभन्दा अगाडि बरु ड्रेसअप गर्न अप्ठ्यारो लाग्थ्यो, के भन्लान् मान्छेले लाग्थ्यो, अहिले त म एकदम बिन्दास भएको छु, मलाई केही अप्ठ्यारो पनि लाग्दैन भन्नुभएको थियो।
होइन, यस्तो हो, मतलब अब त्यो भन्दै गर्दाखेरि अब भयङ्कर गरेर पनि अब हिँड्ने त बानी नै त्यो आफै नै मन हुँदैन थियो भने पहिला चाहिँ के हुन्थ्यो भने बुवाको घर हुँदाखेरि कसैले प्याच्च केही भनिदियो भने मेरो बुवालाई नराम्रो लाग्ला, मम्मीलाई नराम्रो लाग्ला होइन, मेरो बारेमा क्रस क्वेसनहरू उठाउँदा, किनकि सिङ्गल हुँदाखेरि विभिन्न कुराहरू झेल्दै आउनुपर्ने हुन्छ नि त। अनि अहिले चाहिँ विवाह गरिसकेपछि के एउटा फरक छ भने चाहिँ अब श्रीमानले दिएछ, श्रीमान खुसी छ उसलाई हेरेर भन्ने हुन्छ। अनि त्यो श्रीमान खुसी हुने कुरा रिलेट भएको भएर चाहिँ अलिकति मान्छेले त्यो नजरले नहेरिदिने, नराम्रो नकारात्मक ढङ्गले नबुझिदिने भएको भएर चाहिँ अलिकति सहज भएको हो।
उदिपजी भएको बेलामा त हेरिहाल्नुहुन्छ तपाईँले ड्रेसअप गरेपछि, नभएको बेलामा चाहिँ फोटो खिचेर पठाउनु पर्छ कि पर्दैन?
उहाँले भिडियो च्याट गर्नुहुन्छ जहिले वाट्सएपमा।
ए ओके, ए ओके,
ओके, र अहिले चाहिँ तपाईँको नजिक उभिनु भएको छ हिटम्यान विष्णुजी।
विष्णुजी
हिटम्यान विष्णुजीलाई चाहिँ कस्तो लागिरहेछ, विशेष गरी आँचल शर्मा चाहिँ एज अ पर्सन कस्तो पाउनुभयो तपाईँले एकदम छोटो समयमा?
As a person before I met her है, भेट्नुभन्दा पहिला त अब आँचल धेरै घमण्डी हो अनि त्यस्तो मैले सुनेको थिएँ मैले, अब इन्टरनेटमा त्यस्तो लेखाएको छ है, सुनेको थिएँ मैले, त्यस्तो होइन।
ए ओके, लेखा दिएँ है।
बट अब कुनै अब कसले अब इन्टरनेटमा युट्युबमा भिडियोजहरू एन्ड मेरो अलि माइन्डसेट डिफ्रेन्ट थियो about her before I met her, but as an actress she is excellent, so that's the reason I thought कि I want to meet her and हेरेपछि होइन, भेटेपछि थाहा हुन्छ। But she is complete opposite of what I have heard or read about her. She is a very simple, bubbly girl. यति कोअपरेटिभ छ। एउटा धुलीखेलमा राति 9 बजेको सिन थियो हाम्रो, I think it was easily -4 -5 degrees त थियो है, and she had to wear a sleeveless dress. त्यसमा हावा आइरहेको थियो। As a director, as a team, हाम्रो सबै we had frost bites. यति चिसो थियो, यति चिसो, अनि माथि टप फ्लोरमा हावा थियो and she was totally involved. 2 takes, 3 takes, 4 takes, till the त्यो पर्फेक्ट सट आउनेसम्म she was ready, like jacket खोलेर स्लिभलेसमा केही नभए जस्तो क्या। I don't think any other actress would have done that, or they would say कि okay, let's close it up for today, pack up गरेर फेरि भोलि आऊँ, बट त्यस्तो केही थिएन। Like as an actress she is excellent, तपाईँहरूलाई थाहा छ।
And साथी जस्तो हो, and as a human being she is a very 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 gentle and simple human being, nothing like what I heard. So I think त्यस्तो केही छैन। I think maybe अब because of the way she talk sometimes यस्तो कन्ट्रोभर्सी केही आइरहेको छ होला है, थाहा छैन मलाई, हेरिरहेको थिएँ मैले टिकटकमा है।
तपाईँ अपडेट हुनुहुन्छ आँचलजीको?
अपग्रेड त छु अब इन्डियामा त टिकटक ब्यान गरिदिएँ, यहाँ त टिकटकमा भिडियो आइरहेको छ युट्युबमा।
तपाईँ हुनुहुन्छ आँचलजीको?
एन्ड अभियसली अब when we were together working for a project है, I used to look at the TikTok and हजुरहरूको स्टेटमेन्ट्सलाई कस्तो क्रिएटिभ, अब मैले सोधेको थिएँ क्रिएटिभ दिदी के हो भनेर है,
What is this?
Sorry अब त्यो आइसक्यो क्या, like that whatever she statement गरेपछि they make a big deal out of it, but
ए टिकटकवाला स्टेटमेन्ट
टिकटकको स्टेटमेन्ट एन्ड अब but otherwise I think it's a pleasure and very soon she will be making a debut in a direct Telugu movie as well. So I asked her, Telugu sikhera aao if you want to make a career in South as well, because she's got a face which,
के सिक्नुभयो आँचलजीले तेलुगु कुनै एउटा?
Amma todu adanga narkesta.
oh yeah, wow.
You remember?
Yeah.
त्यो भन्दा चाहिँ के हो?
त्यो he will explain. What is that?
त्यो भनेको
That is like Ma Kasam,
कसम छिनालिदिन्छु।
sar kaat dunga, that kind of a dialogue, yeah.
यो नकारात्मक शब्दहरू चाहिँ छिटै सिकिन्छ भनेको त्यही हो हजुर।
Action, it's like, yeah.
एक्टिङै गरेर हुन्छ नि, लाइक अलिकति केही गर्नु पर्यो भने अलिकति
ओ my God, ला त्यो त त्यही त गुड।
नै त्यो त सिकिरहेको छ अब मैले अब
आँचलजी तपाईँले यही डाइलग बोल्नु पर्यो भने कसलाई बोल्नुहुन्छ? किन बुझ्दैन मान्छेले। तर
यो त अहिले विष्णुजीलाई नै, किनभने he is right here मेरो छेउमा, अनि उहाँले सिकाउनु भएको चिज हो, त्यही भएर उहाँलाई नै भन्थेँ।
विष्णुजीहरूले जस्तो यो फिल्मको लागि आँचलजी भन्दा अगाडि अरू हिरोइनहरूसँग कुरा गर्नुभयो कि भयो?
मैले धेरै एक्ट्रेसहरूसित भेटेको थिएँ मैले, but finally I think after looking at the character, अब तपाईँहरूले जब क्यारेक्टराइजेसन हेर्नुहुन्छ है, एन्ड the face, मैले त्यही भन्नु लागेको थिएँ that she's got a face which has Nepali features, which can suit in the South, which can, she's got different blend of, अब तपाईँले भन्न थियो है कहाँको बेलेरको
नारायणी, बेलायतको नारायणी
त्यस्तो क्या, so she blends herself and I think she's got a face which will definitely sell in Telugu and in Bollywood as well. And त्यसो र I mean I thought किन she was a perfect choice.
फिल्ममा आँचलजीले Telugu नै बोल्नुहुन्छ कि नेपाली?
Thank you. Nepali Nepali.
नै नेपालीमा बोल्यो, हाम्रो जो पुरा जो एपिसोड छ त्यो नेपालीमा हुन्छ। अब किन भन्दा म त तपाईँ सानो इक्जाम्पल दिन्छु क्या, अब मलाई मेरो साथीहरूले अनि अर्को डाइरेक्टरहरूले मलाई सोधिरहेको थियौँ क्या, तेलुगुको मान्छे गएर अब नेपाली कसरी बोल्छ भनेर। अब तेलुगु मुभी हो है, अब वहाँबाट आएर मैले सबैले तेलुगु बोलाइदिएपछि डजन्ट मेक सेन्स है, अब सबैले तेलुगुमा बात गरेपछि डजन्ट मेक एनी सेन्स। मेरो एउटा स्पाईको रोल हो है, I'm a spy. So basically when a spy is assigned a mission, suppose म इटली गएँ या म जापान गएँ है, I have a week's time and they are so intelligent that they learn the language. So the logic here is that because I have been assigned for a very powerful mission in Nepal, म नेपाली सिकेर आउँछु because I have to blend like a Nepali if I have to catch someone here. अब कसलाई पक्र्ने हो के हो थाहा छैन अब है, नेपाली म अब आएर मलाई नेपाली थाहा छैन, म हिन्दी बोलेपछि you know कि this man is a something's odd about this. So for me to complete the mission I have to look, feel and talk like a Nepali है। So that's the basic plot and then I come here and को कोसँग भेट हुन्छ के हुन्छ सबै नेपालीमा छ।
ओके, आँचलजीको चाहिँ ओभरअल एक्सपिरियन्स भनौँ न, आँचलले चाहिँ तेलुगु फिल्ममा खेलिन् होइन, विशेष गरी अलिकति यो फिल्म चाहिँ हिट नै भइरहेको थियो, न्युज हिट भइरहेको थियो, र तपाईँको ओभरअल एक्सपिरियन्स चाहिँ कस्तो रह्यो? विशेष गरी अब अलिकति अर्को मुलुकको एक्टरहरू चाहिँ कस्तो हुनुहुँदो रहेछ काम गर्न, कस्तो पाउनुभएको एक्टर?
हाम्रो चाहिँ जति दिनसम्म काम भयो we are like into work मात्र थियो कि, काम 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 मात्र भयो कि होइन। त्यसरी मैले भने नि अघि पनि मैले भित्र भनेको थिएँ, he was so passionate त्यो स्क्रिप्ट भन्दै, किनकि मैले चाहिँ हाफ एन आवर मात्र छ, किनभने मेरो यहाँ वेडिङ अटेन्ड गर्नुपर्ने थियो यही ठाउँमा, उहाँहरू यही ठाउँमा आउनु भएको थियो।
यही ठाउँमा सोल्टीमा।
त्यो कारणले मलाई आधी घन्टामा उहाँले भन्नुपर्ने त्यो मान्छेहरू प्रेसर हुन्छ, त्यो कति कुरा छुटपुट हुन्छ, तर उहाँले केही पनि छुटाउनु भएन क्या। उहाँले एज अ डिरेक्टर पनि मलाई भन्नुभयो स्क्रिप्ट, एज एन एक्टर पनि भन्नुभयो। भनेपछि त्यो हेर्दाखेरि चाहिँ मैले कति प्यासन रहेछ कि, because अब त्यत्तिकै कसैले आएर म फिल्म बनाउँछु, we are from India भनेर त्यो एक्साइटमेन्ट हुने भन्दाखेरि पनि हामीले चाहिँ राम्रो काम, मेरो काम या भनौँ सबैको काम सबैले देख्ने गरी राम्रो होस् भन्यो भने त्यो त जसको नि इच्छा हुन्छ। त्यही नै उहाँको स्क्रिप्ट बनाएर उहाँको डेडिकेसन हेरेर चाहिँ म like I was really okay with the script and all. अनि पछि फ्लोरमा गइसकेपछि They were really friendly. कस्तो अर्कै नौलो एक्सपिरियन्स भयो भनौँ न फ्लोरमा चाहिँ जस्तो।
र उहाँ त एकदम तपाईँको बारेमा अपडेटेड हुनुहुँदो रहेछ होइन?
हजुर,
आज हरेक कन्ट्रोभर्सीको रिक्याप जस्तो भइरहेको थियो क्या आँचलजीको।
आँचलले बोल्न नचाहेको तर हाम्रो विष्णुजीले चाहिँ खोलिदिनु भयो होइन। एज अ पर्सन विशेष गरी बाहिरबाट यहाँ काम गर्न आउने एक्टर अनि उहाँहरू चाहिँ कस्तो हुनुहुँदो रहेछ, कस्तो बानी व्यवहारको हुनुहुँदो रहेछ, एउटा को एक्टरलाई ट्रिट गर्ने कस्तो पाउनुभयो?
उहाँहरूको चाहिँ कस्तो हो भने मेन चाहिँ मलाई उहाँ अब नेपाली नै हो नि त, फर्स्टमा नेपाली नै भएको भएर चाहिँ त्यो मैले कहिले फरक देशको मुलुकको मान्छे भनेर त्यसरी हेर्ने मैले हेर्दै हेरिनँ, त्यो दृष्टिकोणले हेरिनँ।
नेपाली हो
मैले चाहिँ हिज फ्रम नेपाल, अब नेपालको सबै कुरा थाहा हुनुपर्छ होइन, नेपाली हो भनेपछि हामी नेपाली नै जसरी नै त्यो कन्भर्सेसनहरू सबै त्यो नर्मलै थियो, त्यस्तो केही ऊ थिएन। तर उहाँहरूको काम गर्ने तरिका चाहिँ अलिकति फरक छ हाम्रोभन्दा।
आँचलजीले हुन्छ नि तेलुगु मुभीहरू कतिको फलो गर्नुहुन्थ्यो, कतिको हेर्नुहुन्थ्यो, के मन पर्थ्यो खास तेलुगु मुभीको यसो हेर्दा होइन? त्यहाँको एक्सनहरू मन पर्थ्यो कि रोमान्टिक सिन्सहरू मन पर्थ्यो, खास के मन पर्थ्यो?
मेन त एक्सनै हो, उता फिल्मको चाहिँ एक्सनै हो, किनभने बच्चामा खुब हेरिन्थ्यो यो फिल्महरू होइन, ह्या गरेर पुरा हल्लेको होइन, धरती हल्लेको। सो it's nice, अब आफूले हेरिरहेको फिल्म अब त्यहाँ कनेक्ट र नेपाल चिनाउन पायो भने चाहिँ यो त गर्वको कुरै हो जस्तो लाग्छ।
हजुर, यो मुभीमा चाहिँ खास के छ, कस्तो क्यारेक्टर हो, अलिकति स्पेसिफिक थोरै भनिदिनु होला होइन?
मेन त अलिकति भन्नै मिल्दैन क्या, यो यति पनि भन्न नमिल्ने, एक्सनहरू केही पनि छैन, तर you have to watch, किनकि
हो, एक्सन गर्नुभएको छ कि छैन यो मुभीमा?
त्यो पनि भन्न सकिन्न बरु।
अलिकति भन्नै मिल्दैन क्या, केही भन्नु मिल्दैन कि मेरो
या
तपाईँ दुईजनाको रिलेसन चाहिँ के हुन्छ फिल्ममा?
क्यारेक्टर त्यो नि मिल्दैन, त्यो भनेपछि सबै आइहाल्यो।
को चाहिँ
हिरो हिरोइनको के हुन्छ अब, त्यस्तै त्यस्तै खालको।
हस् हस्,
दाजुबहिनी हो कि होइन?
1.5 वर्ष कि 1.5 वर्ष अगाडि होइन,
हजुर
दाजुबहिनी दिदीभाइ हो कि होइन?
हजुरले चाहिँ सायद किक बक्सिङ सिक्दैछु भन्नुभएको थियो होइन, यही
होइन,
हजुर।
मुभीको लागि हो कि के हो?
किक बक्सिङ चाहिँ म चाहिँ कस्तो छु भने मलाई अलिक इन जेनरल सबै कुराहरू सिक्न मन लाग्छ, ड्रम सिक्न मन लाग्छ, ड्रम सिकिभ्याएँ होइन, किक बक्सिङहरू अब नौलो कुराहरू सिक्न मन लाग्छ। यो के भने jack of all master of none हो क्या, म सबै कुरामा हात हालेको छु,
तर मास्टर चाहिँ कुनै कुरामा गरेको छ।
पोख्त चाहिँ कुनै कुरामा छैन, ड्रम बजाउने एक्टिङमा एउटा छ।
एक्टिङमा त गर्नै होला है, एक्टिङमा।
अब त्यो पनि मैले भन्ने कुरा होइन, त्यो दर्शकहरूले भन्ने कुरा, अब कतिको लेभल, अब यो सिक्दै गर्ने चिज हो। किक बक्सिङ चाहिँ सायद अब हामीहरू एक्टरले चाहिँ यस्तो कुराहरू सिकिरहँदाखेरि चाहिँ भोलि कसैले आएर किक बक्सिङ गर्नुहुन्छ या एक्सन फिल्म गर्न सक्नुहुन्छ भन्दाखेरि नाइ म सिक्छु भन्न नपरोस्, म गर्न सक्छु, मलाई आउँछ है भन्न परोस्। त्यही भनेर चाहिँ म सबैमा अलिअलि हात टुच्च टुच्च केही नै आउँदैन भन्न नपरोस् खालको।
भोलि यो फिल्म रिलिज भइसकेपछि नेपाली दर्शकले हेरेपछि हिटम्यानमा चाहिँ आँचल शर्माले एउटा तेलुगु फिल्म मैले गरेँ है भन्नको लागि मात्रै गरिछिन् भन्ने खालको रेस्पोन्स दिनु होला या साँच्चै वा नेपालको हिरोइनले पनि गजबको एउटा फिल्म गरिछिन्,
मैले त्यो कमेन्टमा पढिरहेको थिएँ अस्ति नै, हजुरको र मेरो फोटो आउने बेला कि नामको हिरोइन होला है, तेलुगुको बोल्न
ए
नाम मात्रको होला वा एउटा सानो सिन होला भन्ने लाग्छ।
आउँदैन, त्यस्तो होइन, त्यस्तो होइन। त्यस्तो भएपछि त म पहिला नेपालमै गरिदिन्थेन है। क्यारेक्टर हो इम्पोर्टेन्ट अनि धेरै दामी क्यारेक्टर छ। अब केही भन्न सकिनँ, बरु तपाईँले जब आँचलजीको कतिवटा मुभी आएको थियो, 5-6 छवटा है, बरु यो मुभीमा तपाईँले हेरेपछि तपाईँको आँखाबाट आँसु नआसी म मेरो नामै चेन्ज गर्छु, त्यस्तो छ।
छ
जुन क्रेज छ नि आँचलजीको नेपाली मुभी क्षेत्रमा, त्यो क्रेज चाहिँ कायमै होला कि घट्ला बढ्ला, के लाग्छ आँचलजी तपाईँलाई?
बढ्छ।
यस्तो हो। अब यो मेन त म चाहिँ केमा विश्वास गर्छु नि, आफ्नो कर्ममा विश्वास गर्छु। किनभने पहिला नि अब मलाई मान्छेले नमन पराउला कि भनेर त कहिले फिल्मै गरिनँ, क्रेज घट्ला कि, अब बोलेकै कुराहरू हेर्नु न कति कति म फसिरहेको हुन्छु होइन, तर म कहिले पनि क्रेज घट्छ या बढाउँला भनेर त्यसरी म सोचेर गर्दै गर्दिनँ कि खासमा। म चाहिँ I'm like आफ्नो काम गर्छु, चाहे त्यो सानो होस् ठुलो होस्, मैले जे गर्न सक्छु मेरो आफ्नो बेस्ट दिन्छु। अब दर्शकले राम्रै भनौँ अब भन्नुहुन्छ भने नि ओके, अब ठिक भएन कहिलेकाहीँ त्यसले ह्याम्पर गर्यो भने नि माफी माग्ने, बरु सिक्ने होइन। अनि त्यसले चाहिँ मलाई त्यो कुरामा चाहिँ मैले ध्यानै दिएको छैन। तर
एक्सपेक्टेसन चाहिँ कतिको राख्नु भएको छ तपाईँले?
म खासमा एक्सपेक्टेसन राख्न छोडिदिइसकेँ मैले, किन भन्दा म तपाईँलाई भन्छु, किनभने मैले अहिले चाहिँ के सिकिरहेको छु भने आफ्नो बेस्ट दिने, आफूलाई जे कुरा आउँछ जस्तो what ever I'm doing म बेस्ट दिन्छु, भविष्यमा राम्रो होला भने नि ठिकै छ, I'm happy with that. जति एक्सपेक्टेसन भयो त्यति डिसपोइन्टमेन्ट आउँदो रहेछ कि जीवनमा, त्यही भएर नो एक्सपेक्टेसन।
तपाईँले साउथ इन्डियन मुभी हिटम्यानमा हात हाल्नुको कारण चाहिँ नेपाली मुभीमा अफर नपाएर हो?
नाइस क्वेसन. तर यस्तो हो, नेपाली मुभीमा नेपालीले अफर नपाउने भन्ने त कमै बिरलै हुन्छ, किनभने ABCDEF कति ग्रेडका मुभीहरू बनिरहेको हुन्छ होइन, योबाट एक न एउटा अफर त आइ नै हाल्छ पक्कै पनि होइन।
पछिल्लो समय चाहिँ कतिको अफर आइरहेछ?
यस्तो हो हजुर, लकडाउन भयो होइन, अब हामीलाई अब खासमा फिल्म गर्छु अफर they अनि म साइन गरिहाल्छु अनि फ्लोरमा गइहालौँ भन्ने स्थिति पनि त भएन होइन। 2 वर्ष त हामी कम्प्लिटली थन्क्यौँ भनौँ न। अब त्यो बेला हाम्रो युट्युब थियो, हामी भिडियोजहरूमा अलिकति चलायमान थियौँ होइन, तर त्यो चाहिँ लकडाउनले गर्दाखेरि हजुरलाई त्यस्तो भान पर्या हुनसक्छ, तर नआउँदा पनि it's not big deal, कहिलेकाहीँ आउँदैन होइन, काम हुँदैन, अब के गर्ने, यस्तै हो।
तपाईँ खुसी हुनुहुन्छ त्यो कुराले?
Of course
अब साउथबाट एउटा कसले पनि आएर नेपालीमा अफर दियो भने त त्यो it's progress है, साइन अफ प्रोग्रेस है।
it's a progress हो।
आँचल कस्तो खालको मुभीको पर्खाइमा हुनुहुन्छ होला अब चाहिँ?
मैले त्यही भने मैले एक्सपेक्टेसनै राखेको छैन कस्तो आउला के आउला
एउटा त छ बरु म भन्न सकिनँ है, फ्युचर प्रोजेक्टको बारेमा छ।
होइन, अब त्यस्तोहरू छ। तर कस्तो हुन्छ भने अब अहिले मैले सोच्नै छोडिसकेँ कि you do your best, कर्ममा विश्वास गरौँ, काममा विश्वास गरौँ, 100% दिउँ, भोलिको दिनमा जे हुन्छ हुन्छ, किनकि अब बाँचिन्छ बाँचिँदैन त ठेगान हुँदैन होइन। अब किन सोचिरहने फ्युचरको बारेमा त्यसरी गहिरिएर आफू
तपाईँ चाहिँ नेपाली मुभी छान्नुहुन्छ कि दुईटा कम्पेयर गर्दा साउथ इन्डियन मुभी एउटा छान्नु पर्दा?
होइन। अफकोर्स नेपाली, किनभने म नेपाल हो, मलाई नेपाली बोल्न आउँछ, मलाई अरू भाषाहरू त सिक्नुपर्ने हुन्छ, तर नेपालमा चाहिँ म केही गर्न सक्छु, पहिला आफ्नो देश अनि मात्र अरूको देश। तर having said that, film industry yeah music industry कुनै पनि नेपाल बाहिर यस्तो भनेर हुँदैन, यो सबै एउटै हो, किनकि भाषा भनेको त्यो ए यो तेरो यो मेरो हुँदैन होइन।
तपाईँलाई नि
त्यही भएर यो चाहिँ जहाँसुकै आओस् we are very happy नि त्यो त।
तपाईँलाई नाइ नभन्नु ल 4मा अफर आउँदा बढी खुसी हुनुभएको थियो कि अहिले द हिटम्यानमा यो जुन अफर आयो नि यो बेलामा खुसी हुनुहुन्छ, दुईटा कम्पेयर गर्दा?
मलाई नाइ नभन्नु ल फोको अफर आएको होइन, मैले अडिसन दिनु पर्यो हो।
अडिसन
सो जुन कुरा मैले त्यति बेला त म आँचल शर्मै थिएन, अहिले त मलाई कतिवटा अफर आउँछ because म नोन फेस हो होइन। अनि यो ठुलो कुरा अलिक होइन, अफकोर्स साउथ इन्डियाबाट अफर आउनु is big thing for me होइन, किनकि त्यो जो कोहीको लागि एकदमै ठुलो कुरा हो। तर नाइ नभन्नु ल त it's my journey, त्यहाँबाट म चिनिएको हो। त्यो सानो आँचल केही नभएको आँचल चाहिँ यतिसम्म आउनु नै नाइ नभन्नु ल हो। सो अफकोर्स नाइ नभन्नु ल त त्यो त it's very special for me.
आँचलजीको लागि चाहिँ उदिप श्रेष्ठ कुन अर्थमा हिटम्यान?
Udip Shah कहाँबाट? उदिप शाह
र उदिपजीलाई चाहिँ सलमान खानसँग नि कम्पेयर गरिरहेछ, के छ तपाईँको भनाइ यसमा?
गुड क्वेसन है मेरो।
तपाईँले
तपाईँ भन्ने भने भन्नु।
नै म के भनेको छैन भन्नु।
पहिला मेरो क्वेसन,
के उदिपजी कुन अर्थमा हिटम्यान?
कुन अर्थमा हिटम्यान?
उदिपजी कपाल रोप्न हिटम्यान जस्तो लाग्छ, एकदम कपाल खतरा रोप्नुहुन्छ नि त। सो उदिपजी कपाल रोप्न हिटम्यान, अनि उहाँको सलमान खानवाला होइन।
यस्तो खासमा म लिङ्क गर्छु ल, अस्ति सलमान खानको बर्थडेमा चाहिँ आँचलले पनि नोटिस गर्नुभयो होला है, त्यो टाउको जोडेर अनि कति पेजहरूले चाहिँ ह्याप्पी बर्थडे सलमान खान भनेर सेयर गरिरहनु भएको थियो।
हजुर हजुर।
त्यो हेर्दाखेरि चाहिँ एकचोटि आफैले भन्नुभएको थियो होइन, मलाई सलमान खान जस्तो लाग्छ उदिपजी भनेर। त्यो एउटा भनाइले गर्दाखेरि चाहिँ अब सलमान उदिपजीको टाउकै चेन्ज भएको छ कि।
तर I'm like proud, किनभने हेर्नुहोस् अब मलाई सलमान खान पहिला चाहिँ एकदमै मनपर्ने मान्छे हो होइन, किनकि हामी कामलाई अब उहाँको त्यो बडी त्यो अरा हुन्छ नि, उभिँदै पुग्ने अरा चाहिँ मलाई मन पर्थ्यो। त्यही हिसाबमा मैले आफ्नो श्रीमान राम्रो लाग्छ होइन, अब जस्तो आफूलाई को राम्रो लाग्छ त फलानु व्यक्ति चाहिँ मेरो लागि एकदम खतरा हो भन्ने हुन्छ नि, फ्यानहरू हुन्छ नि, म त्यस्तै फ्यान थिएँ एउटा। अनि मैले चाहिँ सायद भनौँ मलाई उहाँभन्दा नि उहाँ मेरो श्रीमान ह्यान्डसम लाग्छ अलिक बढी होइन। सो त्यो कुरामा तुलना भएको र I'm happy happy.
त्यो ट्रोल चाहिँ कसरी पचाउनुहुन्छ
मलाई त त्यो ट्रल्सलाई I feel so blessed कि यस्तो एप्स छ मेरो श्रीमानको। अनि नराम्रो मान्छेसँग कम्पेरिजन भयो पो आफूलाई टेन्सन हुनु त होइन। अब त्यत्रो दुनियाँले मन पराइरहेको स्टारसँग मेरो श्रीमानलाई तुलना गरिदिनु भएको छ, I'm more than happy नि त्यसमा त।
तपाईँहरू?
आँचलजी जस्तै
अनि प्यारेन्ट्स पनि बन्दै हुनुहुन्छ भन्ने पनि रुमर्स आएको थियो है यो।
त्यो त आइरहन्छ।
त्यो त होइन होला, किनभने
त्यो त ज्यान हेर्दा पनि थाहा हुन्छ नि यार।
त्यही त फेरि
त्यो त होइन, त्यो त होइन, नट अहिले प्लान छैन
हजुर, आँचलजी जस्तै उदिपजीसँग सेयर गर्नुभयो कि भएन यो कुराहरू छ, हिटम्यान गर्दैछु अब कुरा आउँदा होइन, कुरा भयो कि भएन, उदिपजीले के भन्नुभयो?
होइन। उदिपजी नै हुनुहुन्थ्यो स्क्रिप्ट सुन्दा पनि, किनभने हाम्रो स्क्रिप्टदेखि उदिपजी वाज भेरी एक्साइटेड, किनभने मभन्दा नि बढी एक्साइटेड हुने, he knows that है, मभन्दा नि बढी एक्साइटेड, मभन्दा नि तिमी यस्तो गर्नुपर्छ, तिमी यसरी प्रेजेन्ट हुनुपर्छ, तिम्रो लुक्स यो गर, तिमी यसरी लुगा लगाऊ, मेरो हरेक कदममा मभन्दा नि एक स्टेप अगाडि गएर मेरो लागि सोचिदिने व्यक्ति हो उहाँ।
ए ओके, अनि उहाँले के भन्नुभयो?
सो
आँचलजीभन्दा उदिप दाईले नै धेरै इन्ट्रेस्ट देखाउन आयो सुटिङको टाइममा पनि, के चलिरहेछ कस्तो छ, धेरै धेरै राम्रो।
हो के छ के भइरहेछ, तिमी त्यहाँ राम्ररी हुनुपर्छ, गिभ your best भनेर सो एन्करेज गर्ने त्यो सबै उदिपजी नै हो।
साउथ इन्डियन मुभीको टिमले चाहिँ नेपाली मुभी इन्डस्ट्रीलाई हेर्ने दृष्टिकोण कस्तो पाउनुभयो तपाईँले, जहाँसम्म तपाईँले स्टडी गर्न भ्याउनु भयो, कस्तो पाउनु भएको छ?
यस्तो अब किनभने उहाँहरूलाई त्यति नलेज त थिएन अफकोर्स फर्स्टमा आउँदाखेरि होइन, कसरी काम हुन्छ। अब मेरै काम उहाँहरूले पर्दामा देखिरहनु भएको छ, तर एक्चुअलमा कसरी काम गर्छ थाहा हुँदैन, किनकि त्यो थाहा नै हुँदैन हामीलाई, उहाँहरू थाहा हुँदैन। तर they were really impressed होइन, किनभने हामीलाई पनि मजा लाग्यो, उहाँहरूलाई पनि मजा भयो कि भनेपछि उहाँहरूले एउटा एक्सपेक्टेसन त लिएर आउनु भएको थियो, अझ उहाँहरूले त्योभन्दा बढी पाउनु भयो जस्तो लाग्छ नेपालबाट, not as an actor तर नेपालबाट नै।
अब तपाईँ भनिदिनुहोस् न, कस्तो छ त पर्सेप्सन अब नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिँ कसरी हेरिराख्नु भएको छ यो सिचुएसनमा?
हामीलाई जब मैले आफ्नो टिमलाई ले
अलिक नजिकै आइदिनु न, कस्तो टाढा टाढा हुन्छ।
एक्सपिरियन्स त धेरै राम्रो छ। I think equipment दुई तिनवटा लेन्सहरू अपग्रेड भएको छ है। I think it will be very very good.
हो।
But apart from that, I think Nepal has the technology infrastructure for anyone to come and shoot here. So हजुर भन्नु।
Krishnaji, after knowing Aanchal, what you like the most about her? एकदमै मन परेको कुरा।
एकदम। अन्त she is very child like, बच्चा जस्तो कुरा गर्ने and bubbly and lot of stuff, just like a kid.
तपाईँलाई चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा सबभन्दा मनपर्ने एक्ट्रेस को हो?
त्यस्तो खासै कोही थिएन करे। अहिले त मलाई आचलै हो फेभरेट। मैले भनेको थिएँ, मैले दुई तिनवटा गाना हेरेको थिएँ। I think my favourite song Lajawati, Lajawati
Lajawati.
okay, Aanchal म्यामलाई है, जस्तो अघि पनि त्यहाँ एनाउन्स भयो you're the second actress होइन साउथ
sir.
हजुर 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 हजुर।
इन्डियनमा हो भने, जस्तो जब फर्स्टमा अफर आयो नि त्यतिखेर के थट आएको थियो, म साउथ इन्डियनमै मेरो छाप छोड्छु भन्ने एउटा थियो कि एकचोटि ट्राई गरी हेरौँ न भन्ने थियो?
होइन, यस्तो हो, अब यो त फर्स्ट अफर हो होइन, they are lot to come जस्तो लाग्छ। अब त्यो त मेरो सबै फिल्म हेरेर नै डिसाइड हुने कुरा हो होइन। अब त्यहाँको क्यारेक्टर किन उहाँको दर्शकलाई मनपर्छ कि मन पर्दैन, फिल्म मेकर्सहरूलाई मनपर्छ कि मन पर्दैन। तर फर्स्टमा जब उहाँ ला मैले क्वेसन बिर्सेँ कि
म जस्ट ट्राई मात्रै गर्छु एकचोटि भन्ने थियो कि।
ए होइन होइन, अफकोर्स ट्राई मात्र भन्दा पनि मैले गरेको चिजले चाहिँ मेरो जस नेपाली उता उता रिलिज हुँदा, मेन त उता रिलिज हुँदा ए सिज फ्रम नेपाल भनेर यो एक ग्लान्स चाहिँ मलाई जाओस् भनेर काम गरे हो मैले चाहिँ।
अनि खासै the main thing she signed, I feel, is because story राम्रो लाग्यो। यस्तो होइन कि अब साउथपट्टि कोही पनि आएको छ, एउटा स्क्रिप्ट छ गर्नु भने होइन।
स्टोरी मेन त स्टोरी नै हो या
She really loved the characterization.
होइन होइन, मैले फर्स्टमा नै भने जुन उहाँको प्यासन थियो स्क्रिप्ट भन्दाखेरि, अनि स्क्रिप्ट नै एज अ होल नै स्क्रिप्ट राम्रो छ कि मेन त
Yeah,
ओके विष्णुजी, जस्तो अझ टिजर पनि आयो होइन, नेपालको कला बाहिर जानु त राम्रो हो, तर टिजरमा आँचल म्याम हुनुहुन्थ्यो,
हजुर। नै त्यो टिजरमा हामी त्यही त भनिरहेको थिएँ मैले कि इन्डियामा सुट गरेको पोर्सनको मात्रै हो, यहाँको अरू भएको छैन।
तर पनि सानो क्लिप राखिदिएको भए अलिकति।
त्यो त्यस्तै धेरै राम्रो रोल छ, धेरै राम्रो लुक छ आँचलजीको है।
एडिट भएन।
यतिकै म नदेखाएर म फेरि एउटा प्रेस मिट गर्छु just to showcase how she looks, how she acts. Prashant दाई नेपालको समथिङ ग्रान्ड। खासै यो प्रेस मिट त it's about showing that okay, she is entering that South, नेपालको पनि नाम आएको छ। अब म साउथको I was brought up there, उहाँको मुभी हेरेको मान्छेलाई पनि अब नेपाली इन्डस्ट्रीको एक्ट्रेसको बारेमा थाहा छ भने त it's a very big deal है। People know about what's going on in Nepal, not just because I'm a Nepali, but otherwise also she is kind of well known. उहाँ
पछिल्लो समय चाहिँ पकेटका पत्रकार यो जुन कन्ट्रोभर्सी छ, यो कन्ट्रोभर्सीले निकै माहौल ततायो क्या आँचलजी।
हजुर,
तपाईँ चाहिँ कतिको पकेटको पत्रकार राख्न रुचाउने हिरोइनमा पर्नुहुन्छ?
एकदम सोच्नुपर्छ यसको उत्तरको लागि, मलाई 2 मिनट टाइम दिनुहोस्।
अहिलेसम्म तपाईँले राख्नु भएको छ कि छैन?
तपाईँ यहाँबाट उहाँ कति चाँडै आइपुग्ने थियो नि, अनि आइरहेको थियो तपाईँ उहाँ हुनुहुन्थ्यो उहाँ।
यस्तो हो, अब म मेरो ओपिनियन है, अब फेरि अब फर्स्टमै भनिदिन्छु, यो मेरो पोइन्ट अफ भ्यू मात्र हो होइन। यो कुराहरू त हालै निस्केका कुराहरू हो नि त होइन, कसैले भनिदिनु भयो अनि यो कुराहरू निस्केका कुरा हो। हेर्नुहोस्, पत्रकार र कलाकार चाहिँ हामी एकअर्काको परिपूरक नै हो, यसलाई नकार्न मिल्दै मिल्दैन। हेर्नुहोस्, आज म यहाँ आएर जति भाषण दिए पनि यो माइक थिएन, यो क्यामेरा थिएन भने पनि म कोही पनि होइन। अनि तपाईँहरूले यहाँ जति क्यामेरा लिएर माइक राखेर आयो नि, यहाँ म छैन भने यो फिल्ड खाली हुन्छ होइन। त्यही भएर हामी परिपूरक त परिपूरक हो, तर एउटा पेसागत मर्यादा चाहिँ हुनुपर्छ जसले गर्दा चाहिँ हाम्रो पेसालाई चाहिँ कायम राख्छ। जस्तो म कलाकार हो, मेरो पेसा, हजुर पत्रकार हो, कामको बेला चाहिँ पेसागत मर्यादा भएर एउटा सीमारेखा चाहिँ हुन्छ जस्तो मलाई अहिले होइन, यो मैले पहिल्यैदेखि बिलिभ गर्ने कुरा हो। मेरो पहिला पहिलाको इन्टरभ्यूमा नि मैले भन्ने गर्थेँ, त्यो लिमिट चाहिँ हुनुपर्छ। तर अब ह्याभिङ सेड that, साथी बन्नु मिल्दैन, पर्सनल लेभलमा तपाईँहरू भेट्नै मिल्दैन, त्यो त आफआफ्नो विचार हो, धारणा हो होइन।
कुन हदसम्म क्लोज बन्ने त पत्रकार र कलाकार?
होइन, मेरो चाहिँ खालि क्यामेरा अगाडि हुँदा चाहिँ निष्पक्ष रूपमा हजुरहरूले हाम्रो बारेमा न्युज लेख्नु पर्यो होइन। क्यामेरा अगाडि हुँदा म या अरू अरू सबैजना एउटै हुनु पर्यो तपाईँहरूको आँखाको लागि। बाँकी त पर्सनलमा त अब आफआफ्नो सम्बन्ध हुन्छ होइन, त्यसलाई म केही भन्न चाहन्न, तर खालि प्रोफेसनलिजम चाहिँ हुनु पर्यो।
त्यति मात्र।
युट्युबे हिरोइन भन्ने नि काण्ड आयो नि, तपाईँले पक्कै पनि हेरिराख्नु भयो होला, अपडेट हुनुहुन्छ होला तपाईँ है आँचलजी, भनिदिनुहोस् न।
हजुर, यस्तो हेर्नुहोस्, 2 वर्ष चाहिँ हाम्रो फिल्म इन्डस्ट्री एकदमै ठप्प भयो है। अनि मैले चाहिँ हामीले चाहिँ कहाँ हाम्रो अनुहार, यो एक्टिङ कला अनुहार देखाउने भन्दा चाहिँ युट्युब नै हो, किनकि ओन्ली प्लेटफर्म जहाँ चाहिँ हाम्रो अडियन्सले हाम्रो काम हेर्न पाउनुहुन्थ्यो होइन। सो जबसम्म मेरो अडियन्सले मलाई जहाँ हेर्नुहुन्छ, चाहे तपाईँको क्यामेरामा, चाहे टेलिभिजनमा, चाहे टिकटकमा, चाहे इन्स्टाग्राममा, चाहे फेसबुकमा, चाहे युट्युबमा, you call me whatever, मलाई चाहिँ यसले फरक पार्दैन, किनभने मैले काम गर्ने हो, मेरो काम भनेको काम दिने हो, कला देखाउने हो, र अडियन्सको काम भनेको मेरो कामलाई प्रतिक्रिया र औँलाइदिने हो होइन। जबसम्म अडियन्सले मलाई हेर्नुहुन्छ नि, जे भन्नुहोस्, फेरि मलाई चाहिँ यो कुराले फरक पारेन। अनि
तपाईँ अब हुन्छ नि जुनसुकै बेला पनि युट्युबमा आइरहने आँचल शर्मा, के के लाग्छ तपाईँलाई?
अब अहिले त हो नै, किनभने अब फिल्म छैन, हलमा कहिले दर्शकहरू जान पाउनु भएको छैन, अनि सर्वाधिक हेरिए नै अहिले हामीलाई युट्युबमै हो, किनभने भिडियोज युट्युबमा आउँछ हजुरको, अब फिल्ममा अब अफकोर्स ठुलो पर्दामा त हजुरको इन्टरभ्यू नै आउँदैन। सो हामीलाई हेर्ने भनेकै युट्युबमा हो। सो अहिले त मलाई भन्दा पनि मलाई चाहिँ फरक पर्दैन
तपाईँलाई त्यो संज्ञा दिँदा आँचल शर्मालाई युट्युबे हिरोइन,
होइन। यस्तो अब भन्नेले फेरि है, भन्नेले कुन हिसाबमा भन्नुभयो, अब राम्ररी भन्नुभयो नराम्ररी भन्नुभयो, अब त्यसको त मैले मूल्याङ्कन अब कसरी गरौँ यहाँबाट होइन, त्यो त पर्सनल भेटघाटमै सोध्नुपर्ने हुन्छ। तर जहाँसम्म मलाई मेरो कुरा चाहिँ के हो भने हामी सबैजना सबै सहकर्मी हामीहरूलाई जे नायिका या जे नायक भन्दा उपाधि दिँदा नै फरक परेन, किन अडियन्सले हेर्ने हो नि त। अडियन्सले हामीलाई हेरिदिइरहनु भएको छ, युट्युबमा मन पराइरहनु भएको छ, या भनौँ औँलाइदिनु भएको छ, हामीले काम दिन पाएछौँ, त्यहाँबाट हामीलाई इन्कम पनि भएको छ यस्तो लकडाउनको समयमा होइन, कतिजनालाई सहयोग पनि भएको छ। सो एज फार एज हामीलाई जहाँ हेरिदिनुहुन्छ I'm ready, मलाई जे भन्दा नि फरक पर्छ।
तपाईँहरू कुन समयमा युट्युबमा आउने त कलाकार, के लाग्छ तपाईँलाई?
तपाईँको युट्युब च्यानल कुन हो?
मजाको टिभी.
ए, चक्र टिभीमा।
ए तर यसमा नमजाको क्वेसनहरू
Okay,
होइन, यस्तो हो अब त्यो त्यही त उहाँसँग अब जो व्यक्तिले कसरी भन्नुभयो त्यो हिसाबमै गइन्छ कि सबै कुरा चाहिँ, किनभने अहिले आएर मैले मेरो पोइन्ट अफ भ्यू भन्छु, मैले जति बुझाएको छु हजुरहरूले जस्तै कार्यक्रम हेरे हो, जति बुझाएको छु त्यति नै भन्ने हो होइन। अनि त्यही भएर त्यो चाहिँ अब सम्बन्धित व्यक्तिसँग बसेर कसरी भन्नुभयो त्यो उहाँलाई मात्रै थाहा छ। सो त्यही भएर
okay, thank you so much.
Thank you so much.
Thank you, ल thank you.
यो ड्रेसको कुरा आयो।